उहाँ धुनेमा पो जानुपर्छ त। इ सिस्नु ऊ टिप्दौ न।
माथि पर्खिरहेको छन् दुईजना।
मर्निङ। मर्निङ दिदी। बिहानै बिहानै कता उकाली अनि?
हेलो, गुड मर्निङ, नमस्ते। पोखरामा जन्मे,
काखुरामा हुर्के।
झुर्के, त्यही कारणले हजुरहरूलाई नमस्ते फ्रम ओखलढुङ्गा। म चाहिँ यहाँ माथि जाँदैछु क्या।
मर्निङ वक हो कि के हो बिहानै बिहानै अनि?
यहाँ अब यो कता हो? पक्कै यतै हुनुपर्छ है, पक्कै यतै हुनुपर्छ।
ल।
बाटोघाटो परको बेला कता कता बोलाउँछन् दुईजना।
Running running.
यताबाट झन् खतरा देख्दो रहेछ नि त। नि? बिहानको मौसम खतरा खतरा। मोमोलाई खुब मजा छ नि? हावापानीमा पनि यतै खालको हो नि त। अनि कता जानु पर्ने?
ए ऊ सब्जी।
बाटो त उता जाँदैछ त, उता जाँदैछ त बाटो त। यहाँबाट? ओहो, भेनाको दाँत जस्तै रहेछ यहाँ त। फुट्किला। चुपे। आमामामामामा, ये क्या है? Oh my God! कसरी यस्तोमा साग हुन सक्छ? अमेजिङ। वाउ, सुन्दै हो, यो साग कसरी हुन सक्छ यो? मम्मा!
मेरोमा आउँछ नि यो के को?
रहेछ। तपाईँको बोलाउनु न।
हे ममा, के भयो?
मम्मा!
मामा
मम्मा!
ल।
हे, यो क्या है? यस्तो साग टिपेको रहेछ। आमामामामा। यो पनि पुरै हो? के हो यस्तो यो?
एकछिन।
यसरी बस्यो भने यस्तो अर्ग्यानिक चिजहरू खानु पाइन्छ। हेर्नु ल, मेरै हातले, कलिलो हातले त के भन्नु, रोप्न त पाइनँ, टिप्न चाहिँ पाएँ क्या। अमेजिङ क्या नि, होइन? कसरी हुन्छ क्या यस्तोमा?
कान्छली हुन्छ कि त्यसलाई पान्चली भन्छ।
भेना, यो यस्तो खालको खेती किसान गर्नु अरूले सिक्नुपर्छ कि पर्दैन?
यो त अब मामा
ओ उचे कोङ्नी लम पर भई भममा
ऊ
ए बेली, त्यो गर्नु नै दिदीलाई नटिउने होइन नि तिमी फेरि।
ए बेले। ऊ बच्चा।
यहाँ माथि आऊ।
कम्ती पौरख त हेर्नु त, यस्तो आँगन फोरेर बनाउनु, पहरा फोरेर बनाउनु भनेको थोरै हो।
ए होइन, कहाँबाट आयो बच्चा त? त्यो मामाले पो लानु भएको थियो त त्यो बच्चा त।
ओ पर नै भन्छ उछेउले
ल्याएको। यहाँ पनि
अनि जम्मै
जम्मै धान
मामाले बाँडेको
पहरा फोरेर बनाएको, यो त केही
होइन
आमा।
नहुने।
होइन, उहाँ तल मामाले ल्याउनु भएको थियो त नि दुईवटा।
दुःखै नि दुःखै खोज्छ के गर्नु,
ए यो अर्कै बेली नगर।
यो के गर्नु?
ठाउँ नभए जस्तै।
लु कटहर पनि त्यस्तोमा ऊ
यो चम्केको क्या यो कति रमाएको
अघि
ठाउँ चाहिँ
है यो।
रोक्तुम रास्ता भन्छ।
अब जङ्गली मान्छेले यसो गर्नुहुन्न यसलाई।
ठाउँ चाहिँ यस्तो कि तर जे कुरो पनि हुने,
5:30 बजे खोलेको मैले।
अँ।
मली नमली फेरि पानी।
बाबा चाहिँ उहाँ कागज मूल धुनुपर्ने, पानी पनि चढाउँदैन।
उयो मुललाई त साइली कि माइली रे हलेसी नेउ बिहा बेममा एमे एमे हलेसी।
ढुङ्गा सको मिलो।
सामान मिलाएर
हलेसी साइली।
साइली मे साइलीको ज्वाइँ दसैँमा भेटेको।
ए।
साह्रै राम्रो ठाउँ रहेछ साह्रै।
त्यो साग त के नि?
हलेसीमा त हुँदैन नि यस्तो घाँसपातहरू, अलिक रुखो रुखो छ नि।
ए नेम्रे।
ए वान चाहिँ मिडुकु।
चिया मिठो नानी मिङका।
मिना अब त्यताबाट जानु, यहाँ मूलघरको ऊ माइजूको माइती घरतिर पनि खिच्नु। त्यता त एक ग्राम मधेस जस्तो पो छ त्यो, त्यहीँ नै फेरि।
आऊ तल, म मिसाइदिन्छु।
यो ओभाल चाहिँ लाग्नु दिदी।
होइन, यहाँ उलिनु आएको।
को?
ओभाल लाग्ने के उब्ले त्यार सोबु।
कोहरू उनीहरू चाहिँ?
त्यो स्कुल जाने नानी नि यही नै।
ए हो, के गर्यौ त्यो पैसा? के गर्यौ त्यो पैसा?
मस्तान पो होला।
प्लास्टिक बुझिनी।
मेलिसु मसी रहेछन् ब्रनी मेदिपा।
ल्याउ को होला।
ब्रस त।
अनि बुढा नेपालको यहाँ छिट्टो के हो?
ए लु, निम काने नि जम्मै लाने भयो निमले त मेरो होइन, मिमीको पनि तिम्रो होइन,
मोमो मोमो रौसेको देखेर छक्कै परेँ म त।
मेरो होइन।
सानै बच्चामा आँखा गागिरहेको छ क्या।
कति राम्रो खुट्टाहरू सेतो।
दाजु नमस्ते।
कुकर भाउ ल।
दुना त थियो धेरै छ।
अघि नै एक कराई दुध तताइराखेर गएको।
ए
दाजुसँग खिच्नु न, यहाँ हाम्रो पनि भिडियो यसो होइन दाजु?
लु बाबु, ए वान चाहिँ बि नि है नानी हो र फोटो खिचे बि
बसातिर आउनुहुन्न कहिलेकाहीँ?
ए ल।
आऊ तिमीहरू पनि यता लु, फोटो चाहिँ खिच्नु त।
बसातिर अन्त नि दाजु।
ए
ममा त्यो माइजूले त्यो सब्जी के साह्रो फलाउनु भएको, म त छक्कै परेँ।
नि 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 ओ म लाम्बे मारे मामा गोने को भारी लग पानी मधेस
के साह्रो मलको त त्यो मल फेरि।
त्यहाँ पुरा गाडी र लम्बा क्याम बिनी भन्छ नि नि हाम उहिले बाबु। जम्मै नि के सर्ने होला यस्तो।
सुप भनेको यो होइन भेना, खर भनेको के घाँस हो त यो?
पानमा
खर।
ममा
होइन, यो घाँसै रहेछ। ऊ मसिनो
घर हो घाँस।
घाँस र पनि खरकै घाँस।
मोमो रौसेको क्या म त।
ए
जनतारी माइजूले अब के गर्नु हुने?
कति राम्रो हेर्नु त, यी यतातिर शीत पर्दैन र सेतो।
मोमो आऊ बिस्तारै, यहाँ फुर्की लाउँछ यो झऱ्यो भने साह्रो।
खोइ मामाको गोठमा हिँड न छिटो, मामाको गोठमा।
हजुर
माइजूले यताबाट भन्यो, म पनि पो चिन्दिनँ है कहाँ हो। ममा धर्म।
आऊ है मोमो आऊ, डराएछ त मोमो, डराएको खिच्नु न,
के को डराउँछौ मामा?
डरायो नि कस्तो डराएको देख्ने भने तपाईँले चाहिँ।
डरायो नि अघि चाहिँ। पद्मेरोको दाउरा कति हलुङ नहलुङ हुन्छ।
ए आमा सामान पर्छ?
होइन, पर्दैन।
आऊ यता मोमो डराएको आमामा सिसो यता थियो त होइन, बाटो टुङ्गियो यहाँ त।
तेर्छ हिँड न, कस्तो टुङ्गिन्छ हौ तिमी पनि।
अनि ऊ त्यस्तो पानी ट्याङ्कीमा गइरहेछ अनि कता जानु?
होला नि त्यता।
क्यामेरा भयो होइन, बेली भयो पिकासो बेली भयो।
यसलाई बाँधेर ल्याउनु पर्ने, यस्तो नहिँडाउनु क्या, मान्छे ठोकिहाल्छ।
ए मामाको बारीकै ट्याङ्की राखेको यिनीहरू जम्मै।
कान्छा मामाको किन
उता अब ऊ त्यहाँबाट उता
अघि अघि यो बाटो यतै त होला
लु हामी त आयौँ है, रक्सी तातो तातो खानु देलमी।
बाटो। ए रक्सी पो टार्नु पर्यो हौ, म त म पो उघाउनु पर्यो त मैले त।
कोठिन गयो नि त नानीलाई।
एकछिन
यसरी लगाइहाल्नु पर्ने। खतरा रहेछ, तिन पाने तिन पाने हुजु।
उही ल जानुपर्ने कहाँबाट देलमी?
यहाँबाट छ मिनी बाटो।
ए आङको पान नि रक्सी।
5 पान भयो।
ए हाङ काम हो।
खै कता हो? यहाँ रहेछ है क्या
कोदोको होला।
ए
गोठ त। माइजू यहाँ हो, यहाँ हो। तपाईँलाई हामी त एकै ठाउँ आयौँ त।
ब्र पदिम
खै कस्तो हुन्छ?
कता उता उता
चिन्छु।
कता उतै?
ल त कहिले
कता जानुहुने?
तल ऊ बेबेहरूको गोठ कहाँबाट?
गोठमा
ऊ यताबाट झर्नु न।
ए ल जाउँ।
दा गयो उभै त।
लिसेको तिन पानी पार है, मिठो पार्यो भने एक दुई बोतल लानु पर्यो।
तिन पानी कटिसक्यो मिमी, अहिले अर्को पार्ने न।
कसरी तिन पानी चाहिँ बोतलको?
तिन पानी त बोतलको त 200 है।
ए लु पार है त तिन पानी। बस्तु गोठाला जाने।
हे हे हिँड हिँड, तल तल।
नानी कहाँ पुगेको हौ? त्यो दिपकको मामाको घरबाट जाउँ, बेबीको घरबाट। सकिँदैन जानु।
भुक्दै पो छ हिजोको बच्चाहरूको। मामा नमस्ते।
आमै कति चलाक अहिले नै।
हिजो ल्याएको
अँ
हाम्रो मामाहरूको गोठ हिँडेको
हे
रुमाइला लकी लिएर पाएको आज त रुमाइलालाई त।
हे हे
रुमाइला
आऊ मामा यता।
बनाउने नानी
हिँड उता।
लकी लिएर आएको, तर जाने बेला भएको यसो टेकाउँदै छोरीसाइले जाउँ भनेर खोइ भने भइगएको रुमाइला।
यसलाई लखेट्यो यिनीहरूले।
अनि अनि मिसिटको नानी म ल गन्जु माङकाम लाङका जम्मै एउटा इतिमा देल खिर्सी क्या नानी जम्मै हजुर रुमाइला।
बासीदेखि बासीदेखि
अँ बसिँदैछु नि।
अनि कुतीमा होला पनि अब
अँ कुतीमा मिलक्क मिलक्क
पछि हो त
गर्ने पानी
मिगनको रुमाइला मिगन
आऊ यताबाट होला त।
जा।
मे लौको ल ग्रेप्साडी ग्रेप्साडी फेरि हतार के ओटा बाट कति बस्थ्यौँ नि नानी लग्छ होला लग्छ गयो रुमाइला।
गयौँ है मामा हो, गयौँ है दिदी। यता होला
अँ यी माइजूको माइती घर त्यो चाहिँ
कुन?
माइजूको। ए दिदी बाई बाई।
भाइ भाइ नानी
अब पछि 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 आउने फेरि।
आउला थाल्ने त हाम्रो रोजै चलाउँछ
योभन्दा तगडा भइराख्नु न।
नेहुँदै नगुदी रोजी ऊ बनाउँछ अरे रोजीले हामी र नि बाजीका उनिउ हाम्रो नागुदी उनिउको बोलाउँछ अरे।
उन्यु
ए
उन्यु पलाउँछ होला नानी के
पलाउँदैन दिदी। साइलीको घर त
लट्ठीको घर त बिकुम है गानीलाई
को त सुतेर उठ्ने?
इकिदेल यसो खिर्सी डालो लाङ्का यो कुम
उठ्ने बित्तिकै बोटी माग्नुपर्छ।
तल घरबाट आएको अलिक
मिबुको है माइले हौ
हजुर नि
ए उहाँ तल कहाँको घर त फेरि?
मिबुको है मिबुको
तल सुत्दै
गर्ने है भर्ती गर्ने
मिगन खुसी मिन अब ल मेला दिस्ताङको
यो पल्लो
आने ल पनि
अँ माइली कोङ्कोलङ आयो अब हाँरेर कति पखाम छिमेक न तर आगन त के
त्यो पनि राम्रो। को को बस्ने तिनवटा घरमा?
हामीलाई त भने भएन तिनजना।
भनेर माइली फेरि मिनी परेको नि त फेरि
गर्ने खर्च तातुले डुयो लाग्नु
मे मिठोको ग्रेप लाडी ग्रेमसिङ बुई ह
हेर्दै आएको आमामा सब्जी बारी कहाँ हो मामाहरूको निनीहरूको गोठ चाहिँ?
उयो तल्लो टनेल भएको छ दिदी।
राम राम
यो
हजुर, यो आलुभन्दा तल्लो
बलक पनि थोरै मिक्लिने आम छ नि
मुटु। हजुर, मुटु मुटु।
कताबाट? यताबाट जानु बुहारी?
अप्ठ्यारो छ है नानी
हजुर हजुर,
ए यताबाट जानु?
हनाङ बिरी मोक्ले भलाङ फेरि
अब यो
घाँटीमा कसले काटिदिएछ हौ?
क्वाबे मिगी
ए साइली
काटेको होइन दाइ,
क्वाबे नि मानि झिस रास्ता
औ
के भएको?
यस्तोमा केले टोके जस्तो घाउ भएको थियो, काटे जस्तै भएर त्यसपछि औषधि लगाइदिएको, सबै झरेको।
सुरो दिन्छ नि यो फेरि मामा के जान्छ एक्लै
ए जा ममा
अँ ए
टिका हो खोले पनि छ नि
बिचरा।
मानि
सिरम नि सिरममा भित्रिहाल्छ अँ नि त्यही भित्र बाबा रोज नि
बाटो ज्याद्रो नि त अँ
ऊ चाहिँ मामाहरूको घर रहेछ फेरि।
मे मिरानीका ओकोटियाला अब ग्रेमु मेमु रक्षा क्या नेम भन्दा छरछिमेकी हो मलाई ओकोटिया त गइ लु गइ
एकै खालको लाग्ने हौ ठाउँ नि भएन। ऊ त्यहाँ रहेछ माइजूको चुरुक पुरुक देखिरहेछ त। बस्नु है दिदी।
साइली त अब आउने होला लु बानी है माइली
ए उता जा।
नि नि है अप्ठ्यारो मिदिम नि क्या गोकु गानी मिबुई रानी मे गोकु मियुट पा मो
बेली उता नगर्नु है त्यसलाई मोमो।
अप्ठ्यारो अप्ठ्यारो
नि माइली बिस्तारी लकु मेलाङ्का आनु बिमु मे गोठा ल मलाई ए मिबु मेरो गोठा राखि हो
ए गोर्खा हिस्सी नि।
मामाहरू अघि गइसक्नु भएछ फेरि। मोमो के को जुरुक पुरुक हौ मोमो।
ए भैँसी दुधैछन् अरे नानी गएर सिकालु बस्नु है बस्नु।
आउनु।
के गर्नु, यसरी कुदिएको ठाउँ पनि यस्तो भयो। अब खुट्टा नानी माइली
ल्याइसक्नु भएको दुध?
लौसुने जस्तो गर्नु जानु।
भयो भयो,
एक घन्टा भयो होला म धुप धोएको, एक घन्टा लाग्छ त।
एक घन्टा? ए
साह्रो छ कि धुर्रा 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 बल्ल बल्ल अहिले निखालेको।
कति दिनुभयो खै?
हिँड न।
ए उताबाट जानुहुन्छ तपाईँ?
यता उता
ए
अब भैँसी छेक्ने
होइन, पुगेर आउँछौँ माइजू हामी त्यहाँ।
हामी पुगेर आउँछौँ, तपाईँ जानु।
लड्छ है लड्छ, अप्ठ्यारो छ है बाटो त अप्ठ्यारो, नअडिने।
अँ रहेछ है, राम्रो नअडिने।
हामी बानी हुने त लडी हिँड्छौँ, नानी हो त। अनि त्यो सम्ममा हिँड्ने बानी कहाँ यस्तोमा हुन्छ, लडिन्छ है।
जानु, हामी यता भैँसीको हेरेर आउँछौँ।
हुन्छ।
यति बेला चाहिँ उताको चाहिँ देख्दो रहेछ होइन?
राम राम सबरी म भए अरे मरा भक्रक्क झार्ने अनि सुत्ने
आमा उतै जानु।
हामदिन पतारे म्याम।
अरे म बानी नि है त
यस्तो खतरा रहेछ है भेना बाटो।
खेल निरङ क्या खेल खेल छ मिपा।
खेल
मोमोलाई रमाइलो हुने भयो यहाँ नि भेना, होइन? कुखुरा एकै खालको कुदेको त्यहाँ बेलीले हच्काएर। सागर चोखो माया तिमीलाई। हेलो हेलो, के छ? के छ? आमै नि त, आमै नि त,
हान्छ।
के छ? के छ? कति मान्ने क्या, को आयो भन्छ कि के हो नि, है भएन? घाँस खान छोडेर मलाई हेरेको क्या, म तिम्रो भान्जी हो। मावलोको भैँसी कस्तो त ताछेको जस्तो भिड नि भएन। जेठाजु बुहारी त त्यहाँ देख्दो रहेछ। कुन चाहिँ जेठाजु कुन चाहिँ बुहारी हो कुन? बनमराले मनै खायो, बनमराले खायो, मनै खायो। मितैको मायाले कसले बोलायो, मितैको मायालाई कसले बोलायो, मितैको माया। ऊ काइला मामाको घर त नि होइन भएन त, हो नि है। त्यहाँबाट कराउनुहुन्छ अरे पानीको पाइप फुट्यो भने, त्यहाँदेखि लानुभएको अरे पाइप।
उकाली ओह्रालीहरूमा म सधैँ
भन्ज्याङ अनि चौतारीहरू।
पछ्याइरहन्छु। भन्ज्याङ अनि चौतारीहरूमा म सधैँ पर्खिरहन्छु।
मैले त मलाई हेरी पो राख्छ, घाँस पानी फेरेन नौलोलाई करटन जाएको हौ म त करटन।
ए यो सबभन्दा मिठो पानी अरे मामाले भनेको।
हजुर
यो त्यहाँबाट यो झरेको।
थर्मासमा
बाबाको त अब 24 घन्टा हो माइजू।
म आउँदा नि बोल्दै हुनुहुन्थ्यो माइजू अन्त चुपको
बाबा थर्मसमा छ अहिले पानी, भित्र थर्मसमा।
पानी छ भने अलिकति
माइजू भान्जा सिस्नको खोजीमा हेर न त्यहाँ। हे भगवान्, यस्तोमा रहेछ सिस्नो टिप्नु पर्ने त। ल हेर्नु माइजू कतिवटा ठिक पर्ने हो मेरी ह्वास्सै।
त्यो सर्लक्क दौरा खेल्ला है।
म पनि एउटा पाँच
ए यो पनि दाजु ठस्स रहेछ। आम्मामा त्यता झन् ठस ठस रहेछ, जाने ठाउँ छैन।
एउटा टिरेर खाएको भयो नि है,
ए हो त्यस
त्यो भेलेम चाहिँ प्रो सर्ट नि त धाली झरझर रहेछ।
झरझर छ, मिठो हुन्छ। म त त्यो डन्ठी झन् मनपर्छ।
डन्ठी झन् मिठो, म पनि डन्ठी मन पर्छु
पात भन्छ नि।
ए यो चाहिँ काट्नुपर्छ। होस् होस् अहिले भरे।
ए यो बहिनी
यो
यिनी रहँदा रे माइजू।
कहाँ कराउँदैछ, मेरो त अघि चिलिसक्यो।
माइजू यो कराउने गुर्गे भनेको ए हो, गुर्गे छ र गुर्जे के हान्नु र
गुर्जे
होला।
कस्तो हुन्छ म त देखेको छुइनँ, उसले आज कराउँछ।
न्याउली पो कराएन हौ यसपालि, कता गयो?
न्याउली बनाइमा
न्याउली त ऊ नि गर्मीमा मात्र होइन माइजू, जुट त मेलै हो।
ए हो,
हितैको मायाले राख्यो दिलैमा।
अब देख्नु पऱ्यो बुमी, अब चैतदेखि दिनु बल्ल बल्ल टुकटुको र भेगुली फेरि
आज हाम्रो ओखलढुङ्गा मामा घरको अन्तिम बसाइमा सिस्नोले बिदाई हुँदैछ है। हाम्रो
त्यो माइजूको तिम्रो
सिस्नुले बिदाई हुँदैछ। आऊ बेली ममा, बेली भनेको चङ्को न चङ्को हेर्नु न, यो त एक वर्ष पनि भएको छैन नि।
अब चैततिर हुने होला।
यो त कलिलो पो त। आथा
ओहो नानु र हाम्रो पपिलाई भुक्यो है।
मौरी बनाइमा हितैको ममा हुन्न, यता आउनुहोस्, यता आऊ मामा, यता आऊ, आऊ यहाँ, नौ भयो नचला है, आउनुहोस्।
आइज ममा, आइज यता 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 नडराउ ल नानु, आऊ
आम्मामा यो के साह्रो रौसेको क्या,
कम्छ पुग्छ आमामा।
ऊ हरायो। आऊ यहाँ, नचलाऊ नचलाऊ, आऊ यहाँ मामा, आऊ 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 मामा, यता यता आऊ, यहाँ आऊ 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 यता आऊ आऊ मामा, यहाँ ए आऊ यहाँ।
बेली पनि अब
लु ओ गुड बोय। आमामा ममा त
त बेली समेत बुढो पनि पुटुक उक्न सक्दैन तर
बेली सक्दैन नि दाजु, त्यो त 8-9 वर्ष पो लाग्यो त, 8-9 वर्षको पो भयो त बेली त। आज चाहिँ हाम्रो दाजु र मेरो सिस्नो टिपाई अनि खाने हो सरप सरप सिस्नो र माम।
माइजूको कुकुर त यसरी बानी भयो बसेको है।
ए
हजुर बहिनी, आज हामी सिस्नो माउली घरमा खाम भनेको यो प्रेसर,
दाजु र मेरो माउली घरमा आएको हामी, संजोगले दाजु बहिनीसँगै आउन पाइयो। अनि यहाँनिर सिस्नोको तरकारी खाने भनेर टिपेको दाजु र मैले।
अनि हाम्रो सिस्नो चाहिँ यहाँ पपीले पनि हेर्दैछन्।
अस्ति खाएको त मलाई नपुगेको क्या, कस्तो मिठो बनाउनु भएको थियो भने माइजूले।
यो चाहिँ प्रेसरको औषधि हुने अनि ब्लडहरूलाई चाहिँ सफा गर्ने रहेछ सिस्नोले।
सफा गर्ने शरीरको लागि राम्रो होइन, अर्ग्यानिक। यो त फेरि कस्तो झरझरी रहेछ काहीँ। यो चाहिँ फेरि मामाले काठमाडौँबाट भाटभटेनीबाट टिपेर ल्याउनु, ए किनेर ल्याउनु भएको अरे पन्जा अरे, सिस्नो टिप्नैको लागि अरे। यसले भएदेखि सजिलो भयो नि त केलाउनु पनि।
हजुर आज चाहिँ हामी माउली घरमा बहिनीको हातबाट सिस्नो खानेछौँ हामीले।
हो एकदमै एकदमै दाइ, यस्तो यहाँ मुखै रसाइसकेको छ मलाई यो अस्तिको सिस्नो सम्झेर। कस्तो मिठो राम राम, अस्तिको त नपुगे जस्तो के भएको क्या।
अब टिम्बुर एक पाउ माइलाङ होला।
किन तैँले लाउँदा हुन्छ नि अचार माइजू, हो त नि दाजु।
यो अचारै लाउँदा हुन्छ क्या, टिमुरको अचारै लगाइदिन्छु म त।
हजुर बहिनी।
टिमुर पिस्नु त के छ र, पिसै भने पनि, तर त्यो अचारसँग पनि अलिअलि पिरो पिरो हुन्छ, मिठो हुन्छ र। यसलाई चाहिँ लसुन र टिमुर भएदेखि काफी हुन्छ कि।
हजुर।
तपाईँहरूकोतिरको अस्तिको चाहिँ साह्रै झन् राम्रो नि, डुक्कु नै डुक्कु राम्रो।
हजुर, त्यो शीतले गर्दा है।
त्यो आलु बारीको त आम्मामा यस्तो ठसी थियो नि आम्मामा, अहिलेसम्म मैले झल झल्ती मिस गरेको छु। ती माथिल्लो घरमा हो भने म गएर कति लिएर खाइसक्थेँ। कति घन्टा पो लाग्छ यहाँबाट त गाडीमा?
त्यही दुई घन्टा लाग्यो के अरे बहिनी।
राम राम राम, न त नजिक भए त नि दाजु, जस गाडी मोटरसाइकल छ भने चाहिँ सजिलो हुने रहेछ। उचानो त्यता त्यता पनि खिचिदिने।
यो चाहिँ ओखलढुङ्गा केराबारी हाम्रो माउली घरमा आएको छौँ आज। अमुना बहिनी, ज्वाइँहरू, छेमाहरू हामी। अनि यो घर चाहिँ हाम्रो कान्छा मामाको घर हो। अनि उतातिर जङ्गलहरूको पनि सिनहरू मैले खिचेको छु, हजुरहरूले हेर्नुहोला। अनि माथि डाँडा चाहिँ सोलु र ओखलढुङ्गाको सिमाना हो हजुर हो।
यति पनि लिनु मामा खै। यति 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 लिनु, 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 लिनु न।
बर्थडेको दिन बेमारा सिस्नो खानु भनेको अरे, त्यति नै त्यतिकै भयो अरे भन्छ मामा। फागुन 11 गते कहिले ठिक्क मिलेको थियो अरे र बुहारीले पनि पकाएन अरे। बस्दा मेने मामाको यसलाई बेम्मे नि मारी।
उहाँ अस्ति बोलाएको
क्या? ला, मे मामा हो क्या?
ए, डिल्ला, डिल्ला।
डिल्ला। आउँदा पनि जाँदा पनि बोलाएको।
माइके कुरा गरिन् त, अनि
आमाहरूको चाहिँ मामाको छोरा अरे क्या। मैले पनि नदेखेको मामालाई त।
ऊ पर हिजो बिमारी
1987 मेलाङा,
निस्क्यो पर।
कुमारको बेला त?
अँ, मेलाङकै जेठा मामाको छोरी।
फुर्केन उनी ससुराली हो, उनी माउली हो, मेघारी।
लु भाइ, निस्किनु तपाईँ।
हुन्छ, हुन्छ,
जानु, जानु।
सर्लक्क जानुहोस् तपाईँ।
जाने क्या? छोरा कहाँ घुम्नेको तिर।
लु, जम्मैजना। आइदिनु हजुर, लु। बहिनी जाम बेला हो।
अब एकैछिन। माइजू कहाँ जानुभयो? दाजु, माम ल्याएँ है। अलिकति। घ्रेने मनि। घ्रेनेम र माम खानु ल।
होइन, भात त खान्न, घ्रेने मात्रै यसमै खान्छु।
ए, हो र?
त्यो खाइसक्छ नि। ब्रस त भयो नि, के भने घ्रेने।
मारी।
भेना? खान्थ्यो कि आमाले ढोका थुनेर के बर्बाद गर्नुभयो यस्तो उज्यालो हुँदैन।
खोल्नु, खोल्नु, लु।
लुगा लाउनुपर्छ क्या। होइन? अब लु, कति 3 दिनको बसाइ पश्चात मामा घरलाई टाटा बाई बाई भन्दै हिँड्नु परेको छ।
ल, मामाको घरको एउटा फोटो।
अब ओन्ली मामाको घर मात्रै रहनेछ यहाँ। अब मामाहरू पनि पर्मानेन्टली यहाँ बसिराख्नुहुन्न नि त,
बिचरा। त्यही त। अब उहाँहरूको उता मधेसमा छ, काठमाडौँमा छ, होइन, यहाँ पनि माया मार्नु नसकिने।
अनि त्यही भएर अनि आउँदाखेरि झ्याप्पै अब परदेशी परदेशी बेला भयो। अनि अब चाहिँ एक दुई दिन भए पनि रमाइलो गरियो ओरियो, अनि फेरि हिँडियो त है, यस्तो छ।
ल, मामाको घरलाई bye bye, tata bye bye. उकाली ओह्रालीहरूमा, मसानी चौतारीहरूमा जान्छौ तिमी।
म साइला बनी पछ्याइरहन्छु।
यी यी भिर पाखा पखेरोहरूमा म सधैँ अल्झी अल्झी बसिरहन्छु।
पु भिन्डो त अघि ठक्रक्क बसिरहेको छ।
हँ?
पु भिन्डो त ठक्रक्क बसिरहेको छ।
होइन हौ, त्यो भाइको झोला।
हो?
100%।
के बोक्नुहुन्छ त त्यो भाइले?
लुगाहरू नि भाइको।
भाइकै गाडीकै भाइको।
अँ। ल, हाम्रो मामा माइजूको घरलाई धेरै इन्जोय गऱ्यौँ 3 दिन भए पनि। अब फेरि
छोडिदिँदा पनि हुन्छ क्या।
आउँछ अनि यहाँ आइज नि जाउँ न।
के? ए अँ।
तिमीहरू अलिक टाढो छौ, फुपूको हराएको नि कता कता तिमीहरूको त्यो हुन्छ नि सङ्केत, केही पाइयो भने खोजी खबर पनि गर्दै। म यहाँ बसेँ, सबैतिर घुमेर पनि तलास गर्थेँ, अब बस्नु पाइनँ।
हुन्छ पुछे।
तिमीहरूको त झन् अहिलेको जेनेरेसनको त एकदम उ छ नि, कनेक्सन छ।
मोमो चाउचाउ खाइसक्यो होला साइली के।
एक गिलास हो है।
जानु पैसा।
यो भेका चाहिँ कुर्दो हो नि।
क्या हो त
त्यो थुलुङ कान्छाको। कुर्दो।
ल, अब हामी अलमोस्ट रेडी। यहाँ मामाको घरलाई पनि बाई बाई, अनि माइजूको घर यहाँ। आमा सुमित्राको घर। तिम्रो साइड ब्यागमा छ, साइड ब्यागमा छ दिदी। साइड ब्यागमा छ। ल, के गर्नु, बस्ने मन त धेरै छ।
घुस चाहिँ, घुस चाहिँ।
नत्र खानु त।
झोला रहेछ माइला। ल ल, लियो त है।
माथि जानु हो त?
भयो।
कुनै बपछि फेरि नजिक ए छ क्या, उ थोर्सीमा ए छ। नानी क्या लोन बानी बिरिमा। लु, अब हुँ मे त।
लु, हुँ। हामी त त्यति बेला आउनु।
आउनु नि, आउनु नि।
हजुर। गाडीको सुविधा छ, होइन मामा?
तल त आउँछौँ।
हजुर।
बसातिर आउँछौँ।
र त बसातिर।
हस्, हुन्छ है त। बिचरा लु, माइजूको घरलाई पनि बाई बाई, बस्यौँ, खायौँ।
बाई बाई कति हस्रङ्ग पो त अब त।
राम्रो गर्नेले त राम्रै गर्छ नि।
यहाँ चाहिँ अन the वेमा बाटो बनाउँदै गरेको अवस्था। उहाँहरूले हाम्रो लागि चाहिँ केही दुःख गरिदिनु हुँदैछ।
गाह्रो छ।
बिचराहरूले।
ल। तेर्सो भन्दा उकालो मात्रै गर्नुपर्ने बढी। पुरा तेर्सो गर्दा
हिलो पछि हुन्छ र होला नि। अब सक्छन् साल बसाल गर्दा के।
ढुङ्गा बोकेको।
जेसुकै होस् भन्नुपर्ने नभए है।
कता हिँडेको हो बिजुली बालेर, हट भएर, स्याउसी भएर।
जिउ त लुटुक्कै भिजेछ है मेरो त पसिनाले।
गर्मी ए म पनि।
म त यस्तो हुन्छ र फेरि एकछिनमा ग्यास्ट्रिक भयो भने।
म त यति पोलेर मर्नु आँटेँ आज।
कति गर्मी।
सिस्टोले ज्वरै आउला जस्तो भइसक्यो मेरो।
आइ।
हेलो।
कहाँ छ त?
यो के अरे चिसङको गढी?
ठोट्ने खोला।
ठोट्ने खोला।
ए, यो ठोट्ने खोला हो।
गीत गाउन त एउटा पहाडको माथि माथि।
दाजुले गाउनुहुन्छ। गीत गाउनु त दाजु।
हजुर।
गीत गाउनु।
ए, तपाईँले उ गरेर गीत गाउनु भन्नुभयो कि मैले नै?
तपाईँले नै गाउनु। पहाडको माथि माथि
खिचिहाल्ने न त बहिनीले अभिनय गर्नु होला।
मान्छे के हो?
घाँस काटेको।
दाजु, कस्तो मलाई त अनौठो लाग्छ।
बर्खा छाँगा झर्छ त्यसको बालुवामा है।
यहाँ यस्तो राम्रो लागेर आएको छ।
लड्दै
यो ढुङ्गो यहाँको
होइन, उयो माथिको डल्लाहरू।
यो 73 सालमा बाढीले ल्याएको ढुङ्गा यो पल्लो ढुङ्गा छ नि।
ए।
बाढीले ल्याएको ढुङ्गा यो। पहिला यताबाट हिँड्थ्यो।
बाबा हेर्नु त्यहाँसम्म आउनु। फोटो भनेपछि त बाबा त दाजु, बाबालाई ल्याउनु पर्छ।
ए, म जाउँ?
ल्याउनु छ यहाँ फोटो खिच्न। फोटो भनेपछि अनि।
यहाँदेखि त सक्दैन होला।
हेर्नु। अलिक माथिको सबै
फोटो।
तलतिर जाउँ।
यहाँ खिच्ने बाबा। रहर पुग्यो नि दाजु।
कस्तो लाग्यो? राम्रो होइन?
दामी लाग्यो, दामी। यतातिर नि खिच्नु त यता। कस्तो मलाई यस्तोहरू चाहिँ एकदम मनपर्छ क्या दाजु।
हजुर,
नेचुरल ठाउँ हो नि त यो भनेको त।
कस्तो राम्रो है।
राम्रो, कस्तो राम्रो ठाउँ क्या। यहाँ छैटमा पूजा गर्छ कि के अरे, उमा पूजा गर्दो रहेछ कि।
रहेछ है, पूजा गर्ने रहेछ।
यो उमा रहेछ, यो फुल टार्ने बेलामा क्या
रहेछ अस्ति एकादशीमा है।
एकादशी। ल आज चाहिँ फाइनली हामीले चाहिँ चिसाङको गढी गाउँपालिका 7 मा प्रवेश। यहाँदेखि उता चाहिँ ठोट्ने खोला,
ठोट्ने खोला त यो
र त ठोट्ने खोला, अनि यहाँदेखि उता चाहिँ भने सिद्धिचरण
के अरे मामा?
नगरपालिका, सिद्धिचरण
नगरपालिका उता चाहिँ भयो।
सिधै
नगरपालिका 7।
अनि अब म चाहिँ यतानिर चिसाङको गढी गाउँपालिका वडा नम्बर 7मा छु अहिले। यहाँदेखि उता गयो भने चाहिँ सिद्धिचरण नगरपालिका, सिद्धिचरण श्रेष्ठको नामबाट सायद उहाँको महाकवि हुनुहुन्छ, उहाँको नामबाट राखिएको हुनसक्छ।
पालिका।
र हाम्रो चाहिँ यात्रा यस्तो छ, यहाँनिर सबैजना तितर बितर भएर चाहिँ आफ्नो आफ्नो धुनमा पानी खाने, रमाइलो गर्ने, फोटो खिच्ने कुरा सबै भइरहेको छ। र साथीहरू, म पनि नयाँ ठाउँमा आएको, एकदम मनोरम दृश्य उता हेर्नुहुन्छ भने पहाडै पहाडले घेरिएको छ नि त यतातिर सबै। यो पहाडै पहाडको बिचबाट पनि यस्तो मनोरम दृश्यको बिचबाट चाहिँ मैले यस्तो दृश्यहरू कैद गरेर हजुरहरूलाई मैले देखाउन पाएकोमा म आफै एकदमै अन्तर हृदयदेखि नै हर्षित छु। र यो सिद्धिचरण श्रेष्ठ, सिद्धिचरण गाउँ नगरपालिका यहाँदेखि उता प्रवेश हुन्छ भने यहाँदेखि यता चाहिँ ठोट्ने खोला चाहिँ, यो चाहिँ खास ठोट्ने खोला अरे। मलाई नि राम्रोसँग हजुरहरूलाई एक्सप्लेन गर्नु त मैले सकिनँ, तर मैले ठोट्ने खोला अब आफ्नै मन्द गतिमा बगिरहेको छङ छङ गर्दै आफ्नै आवाज छ होइन।
र यस्तो यस्तो मनोरम दृश्यहरू मैले पनि कैद गर्न पाएँ छोटो समयमा भए पनि। थ्याङ्कफुल छु मेरो बाबादेखि, किनभने मेरो बाबाले अति इच्छा गर्नुभएर चाहिँ मैले यो ठाउँहरू देख्न पाएँ। त्यसले गर्दा I'm so thankful for my बाबा होइन। अनि म चाहिँ अब के अरे यो भिडियोलाई चाहिँ अब सिद्धिचरण नगरपालिका उता हुँदो रहेछ। सायद म त्यो ठाउँमा मेरो गन्तव्यमा पुग्दा नपुग्दा सायद रात हुन्छ होला। त्यसले गर्दा यो भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गरेँ। उज्यालोमा पुगेछु भने पनि फेरि त्यहाँबाट अर्को भिडियो स्टार्ट गर्नेछु, किनभने यो त मेरो जीवनकै एकदमै अविस्मरणीय ठाउँ हो। सायद यो ठाउँमा म फेरि पनि आउन सक्छु पनि या त सक्दिनँ पनि। एकदम परदेशी जीवन भएकोले गर्दा मलाई धेरै कठिन छ यो ठाउँमा आउनको लागि। त्यसले गर्दा आउने त मैले बाचा गरेको छु, तैपनि अब समयले नै बताउँछ त्यो दिनहरू। र अहिले चाहिँ म जे जस्तो छु सबैलाई मैले घुमेको ठाउँहरू देखाउन पाउँदा अति खुसी। र मेरो लागि पनि यो मेमोरीको डायरीमा यो मेरो भिडियोहरू सबै कैद हुनेछ। त्यसले गर्दाखेरि हजुरहरूले पनि रमाउनु होला। मैले जता जता जान्छु, जता जता घुमेँ, हजुरहरूलाई मैले देखाउने प्रयास गरेको छु। र once again thank you so much for watching my video होइन। हजुरहरूले पनि मन पराइदिनु होला। हजुरहरूको भिडियोमा आउन नपाए तापनि पछि हेर्ने नै छु। र म चाहिँ एकदम व्यस्त व्यस्त छु नि त अहिले, त्यसले गर्दाखेरि I'm so sorry हजुरहरूसँग। र आजको भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ है त। हस् त, bye, take care, love you all from Nepal.